कटारी नगरपालिकाको गएको 27 साउनमा 13औं नगरसभा सम्पन्न भए पश्चात विभिन्न विवादहरू आएको समाचार तथा सामाजिक सञ्जालमा पोस्टहरू आएको भन्दै आज पत्रकार सम्मेलन गरिएको छ। पत्रकार सम्मेलनमा विज्ञप्ति जारी गर्दै मेयर श्रेष्ठले सम्पन्न नगरसभामा उपमेयर गीता खड्काले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्नुभएको र हलले ताली बजाएर पारित गरेको बताउनुभयो। मेयर श्रेष्ठले पारित बजेट अनुसार गएको आर्थिक वर्षको आय व्यय तथा आगामी आर्थिक वर्षका लागि प्रस्तुत सभाले पारित गरेको बजेट, नीति तथा कार्यक्रमको बारेमा संक्षेपमा प्रस्तुत गर्नुभयो। सभा सम्पन्न भए पश्चात सभा हलबाट बाहिरिएपछि विभिन्न विवादहरू भएको बारे जानकारी प्राप्त भएको मेयर श्रेष्ठको भनाइ थियो। सभा सम्पन्न भए पश्चात मेयर श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराईलाई सामाजिक सञ्जाल तथा विभिन्न मिडियाहरूमा निराधार हल्ला फैलाई भ्रामक प्रचार गरी चरित्र हत्या गर्ने गरी अफवाह फैलाइएको बारे ध्यानाकर्षण भएको पनि मेयर श्रेष्ठले बताउनुभयो। त्यसैगरी सामाजिक सञ्जालमा फैलिएको टिप्पणी आदेशबाट 1 करोड 76 लाख खर्च भएको बारे प्रश्न पार्दै मेयर श्रेष्ठले नगरपालिकाको आवश्यक र जनताको हितमा भएको काममा खर्च भएको बताउनुभयो। यस विषयमा अध्ययन गर्न सबैलाई अनुरोध गर्दै यदि हल्ला फैलिए जस्तो अनियमितता भएको प्रमाणित भए आफूले राजनीति नै छोड्ने प्रतिबद्धता समेत जनाउनुभयो। आवश्यकता बमोजिम खर्च गरेको बताउँदै अनियमितता भएको पाइए आफूले राजनीति नै त्यागिदिने मेयर श्रेष्ठको भनाइ थियो। मितव्ययिता र अनियमितता अन्त्य गरिरहेको नगरपालिकाले जनाउँदै मेयर श्रेष्ठले बहुमतको दम्भ र गुटको दम्भमा चरित्र हत्या गर्न खोजिएको आरोप लगाउनुभयो। त्यसैगरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराईले समयमै नगरसभा सम्पन्न गराउन प्रयास गरे पनि पटक पटक कार्यपालिका बैठक बोलाउँदा कार्यपालिका सदस्यहरू उपस्थित नभएको बताउँदै ढिलै भए पनि सभा सम्पन्न भएको भन्दै आफूले नगरसभा सम्पन्न भए पश्चात मन्त्रालयलाई जानकारी पठाइसकेको बताउनुभयो। नगरसभा सम्पन्न भए पश्चात राति आफ्नो कोठामा गएको बताउँदै अधिकृत भट्टराईले दैनिक आफू कार्यालयमा आएको, हाजिर गरेको र सीसी क्यामेरामा पनि हेर्न सकिने बताउँदै हुँदै नभएको हल्ला फैलाइएको बताउनुभयो। त्यसैगरी माइनोटको सन्दर्भमा कानुन अनुसार त्यसलाई सुरक्षित रूपमा अधिकृतले राख्नुपर्ने भएकाले कार्यालयमा राखेर गएको बताउनुभयो। नगरसभाले निर्णय गरेपछि सरकारी सम्पत्तिको जिम्मा लिने अधिकार पाएकाले कार्यालयमा राखेको अधिकृत भट्टराईको भनाइ थियो। टिप्पणी आदेशका बारेमा बोल्दै अधिकृत भट्टराईले विनियोजन ऐन 2080 र नेपालको प्रचलित कानुन बमोजिम गरेको बताउनुभयो। यसमा अनियमितता भएको भए सम्बन्धित निकाय गएर प्रमाणित गर्न पनि चुनौती दिनुभयो। 27 साउनमा सम्पन्न 13औं नगरसभाले 86,81,64,843 रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। सभाका अध्यक्ष मेयर राजेशचन्द्र श्रेष्ठले सभाको समापन गरे पश्चात सभा सकिएको थियो। सभा सकिएको केही समय पश्चात कार्यपालिकाका सदस्यहरूले विरोध जनाई विवाद उत्पन्न भएको थियो।